आगन आएछ है बडा दिन क्रिसमस फर्केर।
र ख्रीष्ट येशूको नाउँमा सबैलाई जयमसिह भन्न चाहन्छु। अब वचनको सुरु गरौँ भन्दा पहिले केही भूमिका बाँध्न मन लाग्यो। हाम्रो देशको अवस्था सुन्दा र हेर्दा चाल लाग्दो छ, दुःख लाग्दो छ। हामी प्रार्थनामा भन्ने गर्छौँ, प्रभु हाम्रो देशमा सुशासन कायम होस्। जब नैतिक पतन हुन्छ देशको अवस्था डामाडोल हुने रहेछ। जब नैतिक पतन हुन्छ देशको अवस्था डामाडोल हुने रहेछ। आज मलाई एकजना सेवकले फोन गर्नुभएको थियो। उहाँको छोराको उपचारको लागि निजी अस्पतालले सानो अपरेसनको लागि भने 80,000 भन्दा बढी लियो। आज निजी स्कुलमा, निजी अस्पतालमा लुटतन्त्र छ। गरिबहरूलाई महँगो शुल्क तिर्न बाध्य भएका छन्। किन यस्तो भइरहेछ? यसको कारण यही हो, यहाँ कसैलाई कसैको डर छैन। निजी स्कुलका सञ्चालकहरू राजनीतिमा लागेका व्यक्तिहरू छन्, त्यसरी नै अस्पताल चलाउनेहरू पनि यिनीहरूकै हात छ। सरकारी अस्पताल र स्कुलहरूको हाल हामीहरूले देखेका छौँ। यी बाहेक सबै निकायमा यिनीहरूको हाली मुहाली छ। जनताले के पो गर्न सक्छन्? सबै लाचार छन्। जनताको पहुँच कतै छैन। देशको अवस्था दिन प्रतिदिन खस्केर गएको हामीले देखेका छौँ, अनुभव गरेका छौँ। भ्रष्टाचारले देशलाई सखा पारिसक्यो। सुन्छु, सरकारी कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने बाध्यता छ। अर्को कुरा पनि हल्ला छ, नेताहरूले अकुत सम्पत्ति लुकाएका छन्। देशको हाल दिनदिन रसतालमा पुगेको छ, दिनदिन दयनीय अवस्थामा गएको छ। तर हामी विवश भएर टुलु टुलु हेर्नु बाहेक अर्को केही उपाय छैन। हितोपदेशको 14:27 लेखिएको छ, परम प्रभुको भय जीवनको मूल हो। जब परमेश्वरको भय वा अनुशासन छैन भने तब हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो चर्च र हाम्रो देश भड्खालोमा जान सक्छ। आज नेपाल र धेरै देशको हालत यस्तै भइरहेको छ। हुन त अरू देशको अवस्था हामीलाई थाहा छैन, तर हाम्रो देशको अवस्था त हामीलाई थाहा छ नि। यस कारणले हामीले देखे पनि नदेखे जसो गर्नुहुन्न। तपाईँहरूले मलाई भन्नुहोला, हामीसँग के छ र, अथवा हाम्रो शक्ति के छ र? जुन कुरा अरू अरूसँग छैन त्यो हामीहरूसँग छ। जुन कुरा अरू अरूसँग छैन त्यो हामीहरूसँग छ। तपाईँले फेरि सोध्नुहोला, त्यस्तो के हो, त्यस्तो के छ हामीसँग? हामीहरूसँग स्वर्ग र पृथ्वीका मालिक अर्थात् प्रभु येशू ख्रीष्ट हामीहरूसँग हुनुहुन्छ। उहाँ दुर्बल हुनुहुन्न, उहाँ कमजोर हुनुहुन्न, उहाँ त सर्वशक्तिमान परम प्रभु हुनुहुन्छ। स्वर्ग र पृथ्वीका सम्पूर्ण थोकका मालिक उहाँ हुनुहुन्छ। के हाम्रो पुकार उहाँ सुन्नुहुन्न? राजा सोलोमनले हामीलाई सिकाएर गएका छन्, प्रार्थनाद्वारा परम प्रभुले हाम्रो देशलाई निको बनाउनुहुन्छ। जब हामी एकै मनका भएर प्रार्थना गर्छौँ तब स्वर्गबाट हाम्रो प्रार्थना सुन्ने प्रतिज्ञा उहाँले गर्नुभएको छ। प्रभु येशू जो हामीसँग हुनुहुन्छ, तब किन देशको लागि र चर्चको लागि प्रार्थना नगर्ने? जब जब देशमा न्याय भ्रष्ट हुन्छ तब तब देश कमजोर बन्छ। व्यवस्था 16:19 र 20 यसो लेखिएको छ। व्यवस्था 16:19-20 लेखिएको छ, न्याय भ्रष्ट नगर, पक्षपात नगर, घुस नल्याऊ, किनकि घुसखोरीले समझदारका आँखा बन्द गरिदिन्छ र धर्मी जनको वचन बङ्गाइदिन्छ। न्यायलाई पछ्याओ, न्यायलाई मात्र, ताकि परम प्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गरेर तिमीहरू जीवित रहन सक। आमेन। हाम्रो देशमा उच्च तहमा पुग्नेहरू प्राय सबै मूर्तिपूजकहरू छन्। उनीहरूलाई परमेश्वरको डर भय कति पनि छैन। उनीहरूको चाहना यति मात्र हो, कसरी धनी हुने, चाहे घुस खाएर होस् वा न्याय बिगारेर होस्। तिनीहरूको लक्ष्य भनेको पैसा कमाउनु मात्र हो। यस कारणले हाम्रा विश्वासी छोराछोरीहरूलाई पनि सरकारी जागिरमा जान उत्साह दिनु पर्यो, नीति नियम बनाउने ठाउँमा पुर्याउनु पर्यो। अरूहरूबाट अब आशा बाँकी रहेन। एउटा भनाइ छ, जुनै जोगी आए पनि कानै चिरा। नेपालमा जे व्यवस्था आए पनि यस्तै हुन्छ, किनकि मानिसहरू प्राय सबै भ्रष्ट हुन्छन्। हामीहरूले आउने पुस्तालाई प्रेरणा दियौँ ताकि तिनीहरूले यो देशको अनुहार उज्यालो पार्न सकुन्। हितोपदेश 6:4 भनिएको छ, बाबु हो अर्थात् आमा पनि हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ र तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। हाम्रा छोराछोरीहरूलाई प्रभुको भयमा र अनुशासनमा हुर्काउनु प्रत्येक अभिभावकको कर्तव्य हो विश्वासीहरूको। पछि नानीहरू, बाबुहरू प्रभुको सेवा गर्ने र देशको सेवा गर्ने बन्न सकुन्। हामीले आजैबाट हाम्रा छोराछोरीहरूलाई प्रभुको अनुशासनमा, प्रभुको शिक्षामा, प्रभुको भयमा अघि बढाउँ। यो आजदेखि, यो अहिलेबाट गरौँ हामी, किनकि हाम्रो देशको अवस्था दिन दिन खस्किएर गएको छ, गरिबमाथि गरिब भइराखेको छ। आज दुई नम्बरी काम गर्ने धनीमा धनी भइराखेका छन्। त्यसैले प्रभुले सबैलाई असल ज्ञान दिनुभएको होस्। हामीलाई असल ज्ञान चाहिन्छ, प्रभुको भय चाहिन्छ प्रिय। त्यसैले हाम्रो यो सङ्गतिबाट पनि धेरैजनाहरू सुन्नुभएको छ भने हामीले हाम्रा छोराछोरीहरूलाई आत्मिक तवरले, बौद्धिक तवरले हुर्काउँदै जाउँ। यिनीहरूलाई पनि पढ्नको लागि उत्साह दिउँ, उच्च शिक्षा हासिल गरौँ, गर्न सकुन्, ताकि देशकोमा निजामती कर्मचारीमा गएर या सैनिक सेवामा गएर या प्रहरी सेवामा गएर पनि यसले सेवा गर्न सकुन्। कुनै सिडिओ, कुनै सचिव पनि विश्वासी छैनन्, दुःखलाग्दो कुराहरू। त्यसैले हामी प्रार्थना गरौँ देशको लागि, देशको हालतको लागि प्रार्थना गरौँ। दुःखलाग्दो अवस्था भएको छ देशको, अहिले लुटतन्त्र छ चारैतिर, समस्यामा समस्या भइराखेको छ, गरिब छन्, गरिब हुँदै गइराखेका छन्। त्यसैले प्रिय, आज यो वचन मलाई एउटा विश्वासी बाबुले फोन गर्नुभयो अनि दुःख लागेर मैले यो तयार गरेको। परमेश्वरको आशिष अनुग्रह सबैमाथि भएको होस्। धेरै धेरै धन्यवाद सबैलाई। जयमसिह, जयमसिह।